मोमो हो यार।
के को?
चिकन हो क्या?
हो, ल ल ल ल ल, दामी दामी।
भालु पहाड।
टाढा बाइकमा हिँडेको एक्लै?
अब यहाँदेखि धेरै भनेको 45 मिनट अथवा आधा घन्टा हो।
हो, भालु पहाड कटेसी त पोखरा आए जस्तै लाग्छ मलाई नि।
पोखरा पुग्न होइन, छ ठाउँ यार।
गइहालिन्छ नि।
सर, तपाईँ कहिले फर्किने दिदी? सरदी।
साँझ।
ए, त्यो त लप्पारे हो क्या?
साँझ के साँझ?
हिजो दिउँसो भन्थ्यो, अहिले साँझ भन्थ्यो, लप्पारे हो क्या त्यो बिहान लाग्यो।
ए, यस्तो घाममा को जान्छ?
सन्जु भाइ।
सर। हजुर हजुर।
तिमी चाहिँ अब आएर बिहान नि।
सोच्नुपर्छ सोच्नुपर्छ।
अनि मेरो म्युजिक भिडियो हेऱ्यो कि नै?
के नहेर्ने, हेरिहाल्छु नि, तर भिडियो चाहिँ बनाउनु भ्याएन, दामी भयो।
बनाइदियो यार। अब जुबिना बहिनी पनि अब
त्यो बोके फुलको त्यो बोका बोका फुल भनेर नि कति कमेन्ट गरे है उसले।
को बोलेको छ?
बिबिनाको बुहारीले।
अँ, बोका बोका भने नि मैले त्यो।
अनि सन्जु।
हजुर।
कति याद आउँछ नेपालको?
ए, लास्ट याद आउँछ कहिले आमालाई गएर मङ्गल हालेर भिडियो बनाउनु जस्तो भयो। म त कहिले शरणको सुकुटी गएर उडाम जस्तो भयो, कहिले रक्सी खाम जस्तो। म लास्टै मिस भयो नि। मेरो साटो गएर एक प्लेट सुकुटी खानु त।
कहाँ पाइन्छ?
शरणकोटतिर पाइहाल्छ नि जति भने नि। तर तपाईँले बफ खाँदैन होला है रबिन?
पाएमा भस्काइदिने हो।
अनि छोरा के खाएर पाएको?
ममित्रको हतानी, ममित्रको हतानी।
दामी छ भाइ।
हिजो फिल्म हेर्न गएको
क्युट छ बेबी चाहिँ, क्युट छ। हजुरले स्टोरी हालिरहनुहुन्छ नि त।
सन्जु, हिजो फिल्म हेर्न गएको यार, आमामा।
के भयो?
डेन्जर यार।
कुन फिल्म?
सरदी, म अनि उयो हाम्रो बहिनी हो यो, साक्य बहिनी मेरो। सेम तिमी यस्तै मोटी छ है।
हो।
यो चाहिँ सरदी हो, हामी त्यसो गेस्ट आउनु थियो, दिदी, हामी दिदी हो।
अँ, यो साडी लाउनु भएको दिदी मैले
साक्कै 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 बहिनी अनि त्यो भान्जी।
यो चाहिँ कपिल वस्तुको फोटो हो?
हिजो फिल्म हेरेको यार।
कुन फिल्म?
राम नाम सत्य।
कस्तो खालको त्यो हरर हो कि लभ स्टोरी के?
हरर पागल, नेपाली विराजको फिल्म कस्तो हरर भन्छ?
ए, राम नाम सत्य। ए, त्यो उसको के अरे, त्यो केटाको नाम के अरे, त्यो आयुषको?
आयुष। अँ।
सरी भाइ, मैले त केटा भन्न आएछ। I'm sorry, I mean respect person.
सधैँ छैन के आयुषको, विराज भट्टको।
लास्टमा झुलुक्क बिचरा आयुष भाइ देखेर।
ए हो sir, sorry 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 guys, मैले त्यस्तो भन्न खोजेको भए पनि भाइ हो होइन, म रेस्पेक्ट गर्छु। केटालाई केटा, केटीलाई केटी भन्ने नि त। अन्त म सन्जु केटीको चाहिँ टङ स्लिप भयो है गाइज, अब धेरै राम्रोसँग बोल्नुपर्छ फेरि रबिनको उसमा त। I'm sorry. ए हो, लास्टमा रहेछ।
अँ, अब तर दोस्रो पार्टमा चाहिँ अलिक धेरै आउँछ भन्ने सुन्थेँ भाइ।
कस्तो रहेछ नि मुभी समग्रमा भन्नुपर्दा?
ए, मारामार काटा काटा होइन सरदी?
अनि
तपाईँले त भन्नु न ल, म उता सिस्टरसँग। सिस्टर, राम्रो लाग्यो मुभी हजुरलाई?
ठिकै छ, खासै उ छैन।
नढाँटेको नभने फेरि मान्छेहरू त ढाँट्दैन नि त, त्यही भएर।
होइन, सरदीले मलाई पनि भन्थे।
एक्सन मुभी हो कि, एक्सन मात्रै छ बढी।
मैले पनि के त्यो बाह्र गाउँ मुभी हेर्दा म यस्तो झ्याउ लाएर त्यो एक्सन मात्रै क्या ढ्याप्राङ।
यस्तो के सन्जु?
मुभीमा त अलिक कहानी त छ नि।
हेर सन्जु, सुन्नु न सन्जु।
त्यो त्यति पनि छैन।
तिमी लभ तिमी लभ
राम्रो छैन।
होइन, राम्रो छ।
ए यार, मलाई बोल्न दे पागलहरू।
अब भन्नु भन्नु।
तिमीले लभ स्टोरी फिल्महरू हेर्न मनपर्छ भने सैयारा तँ तँ यिनी नि
त्यो त झन् बकवास।
अनि हो, त्यस्तो फिल्म हेर्छ भने तिमी नजाऊ हेर।
सैयारा।
मारामार काटाकाट मनपर्छ भने तिमी जाऊ।
त्यस्तो काटा काटा मारा मार त के हेर्नु हेर।
विराज हेर, विराज भट्ट फिल्मलाई हाफ टाइम मगाएर विराज भट्ट फिल्ममा देखाउने बित्तिकै टाउको देखायो कि लडाइँ आयो।
छ्या।
लडाइँ पनि फेरि हेर, पहिला जस्तो ढिसो ढिसो भए त हुन्थ्यो, त्यस कि भैँस कसैको गर्दन उडा, कसैको टाउको उडा।
भनेपछि पैसा असुल भएन।
होइन, फिल्म त राम्रो तर एक्सन मुभीलाई मलाई मनपर्छ। फिल्म त राम्रो हो कि।
एक्सन मुभी त्यसको सेकेन्ड पार्ट आउँछ अनि बल्ल राम्रो हुन्छ कि त्यसको कहानी।
ए मारामार काटाकाट मेरा बा, कसैको गर्दन उडा, कसैको टाउकामा छुरा घोप्दैछ, कसैको टाउकामा छड घुसाइदिएको छ। ओहो
अन्त कता कता घुसारो, अन्त कहाँ त कता घुसारो?
सर्दी भएको छ हो
भर्खरै खाए कति बोलेको
के आन्सर कति बोलेको?
पाइ त्यही
होइन, आँखातिर नाकमुखतिर भने हो कि रबिनसँग जिस्किरहने, हामी एउटै गाउँको हो।
हो। यहाँ आमाहरू पनि बस्नुभएको छ, उसको आमा बहिनी सबै।
हाम्रो गुरु कति सोझो हुनुहुन्छ, एउटा गुरुनी गेस्टमा के के बोल्छ
त्यस्तो त होइन, गुरुङीहरू भएपछि यतिको त भइहाल्छ है।
भालु पहाडमा के भन्छ भाइरल चटपटेवाला दिदी हुनुहुन्छ नि एउटा मोटी,
थाहा न, चिन्नुहुन्छ दिदी तपाईँले? कता हो र? कता हुनुहुन्छ र?
मैले टिकटकमा देखेँ,
ए भालपट्टि होइन पनि। ए सरलाई कुना कुना छप्पा छप्पा थाहा रहेछ नि तपाईँलाई।
कोही टिकटकमा हेरेर थाहा पाएको,
कुना कुना घुमिनु दिदी यार।
तपाईँ दिउँसो त लाइभै आउनुहुन्थ्यो नि त, आज कसरी आउनुभयो?
होइन म झुलो के के आएको, म पनि हिँडिहाल्छु यार। अब मैले खाजा खाइसकेँ, पेमेन्ट गरिसकेँ,
टिकटकमा देखेदेखि टिकटकमा।
अब निस्किने होला नि।
अब हिँडिहाल्ने हेर।
सेफ ड्राइभ ल।
अब ल अब लगभग पोखरा चोकतिर पुग्न आधा घन्टा लाग्छ, आधा घन्टा 45 मिनट। त्यहाँदेखि घर पुग्न फेरि लगभग आधा घन्टा लाग्छ।
तर अहिले त बाटो राम्रो भयो है।
कहाँको
उता त्यो के अरे बाटो बनाएको थियो नि त विजयपुरदेखि तलतिर तलतिर के,
सब राम्रो के नराम्रो भनेको हाम्रो गोठ मात्र हो।
मैले भ्लगहरूमा देखिरहेको हुन्छु कि। कस्तो भयो त न्यु इयर?
सर्दी लपर सर तपाईँ लपरायो भने भन्नु है दिदी, म हाम्रो गाउँतिर बिहा तर यसरी लुकी लुकी नबस है।
कस्तो भयो न्यु इयर? दामी भयो?
के दामी सन्चु यार, अब न्युयोर्क दिन धोबी खाइदिन्छु
धोबी आयो?
गेममा।
ए
के दामी हुने हो भने
कति दिनको बसाइ भयो हजुरको त्यता हिजो?
फ्यामिलीसँग कति घुम्न पाएको दामी हुने
कति दिन भयो हजुरको बसाइ कपिलवस्तु?
यस्तै हो। जम्मा 2 रात,
ठिक छ ठिक छ, राम्रोसँग जानु होला।
सोमबार गयो बुधबार फर्क्यो।
अब नेपाल आयो भने टक्क भिडियो बनाउनुपर्छ ल सोल्टी।
तिमी ड्युटी गर्दैनौ?
पोखरी पोखरी भएर आगो लाउनुपर्छ। ओके।
तिमी लाइभ मात्र बस्छौ कि ड्युटी पनि गर्छौ?
अनि म त लाइभ आएको त बल्ल अहिले हो।
कि सर्दी जस्तो बेरोजगार हो?
एकचोटि भेली बाजेको एक्ट गरिदिनु अनि म छुट्टिन्छु।
किन मनपर्छ तिमीलाई?
म लास्ट टाइममा त फ्यान हो।
ल आजकल त म गर्दिनँ यार, झो लाग्छ।
ए हो ल, हुन्छ नि त।
होइन सुनिस् मेरो कुरो, हत्तेरी माटको के हो? होइन राम्रो छ र तेरी माटको त फिल्म हेरेको त यार, बिरालो भट्टको फिल्म हेरेको त अख तेरी माटको मारामार काटाकाट गर्छ यार। होइन सरोजको डराएर भएका यार, म त तेरी माटको झन् कटुमी मुतेको यार डराएर यार।
तर दामी दामी दामी।
ल म त गएँ यार, ल सन्जु,
ल हुन्छ ल, thank you thank you. ल bye bye everyone, bye Sarojini, bye bye Magarni, bye bye everyone,
ल म गर्ने, ल सरजी,
Bye.
bye Rabin.
ल सरजी म गएँ, ल भाइ Chandraji thank you है।
ल ल हुन्छ, safe drive. Okay
okay
okay.
जाँदैछ कि बाटोमा जाँदै होला कि।
ल गाइस, यति बेला म छु स्याङ्जाको भालु पहाडमा। अब यहाँदेखि लगभग पोखरा भनेको धेरै भनेको 27 28 अथवा 25 यस्तै समथिङ किलोमिटर छ। अब धेरै भनेको मलाई 35 मिनट लाग्छ पोखरा पुग्न र आफ्नो घर पुग्दा आधा घन्टा भनेपछि लाग्छ, अझै एक डेढ घन्टा चाहिँ लाग्छ। ननस्टप बिहान 6:15 बजीदेखि हिँडेको मेरो बाइक, हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको, बर्तुङमा आएर अलिकति यसो आधा घन्टा आधी आराम गरेर खाजा खाएँ, अहिले फेरि यहाँ यसो खाजा खाएँ, अब सिधै जाने पोखरा होइन। र भरे बेलुकापट्टि हामी लाइभ बस्छौँ, रमाइलो गर्नेछौँ। घर पुगेर लाइभ बस्ने, दिउँसो बस्दिनँ हो, यहाँ यसो झुलुको आएको भएर मात्र हो, यो ठाउँमा आएँ भने देखाउनको लागि मात्र हो। स्याङ्जाको भालु पहाडमा छु, अब जान्छु गाइस, अब जानुपर्छ साथीहरू, साथ जानुपर्छ, यसरी बसेर हुन्न। Okay safe travel, thank you thank you brother. र आज मेरो यात्रा रहेको छ बाइकमा है त। केटा म त चप्पल लाएको यार, औडा यार, जुत्ता लगाएको यार, खुट्टा दुख्छ, चप्पल लगाएको यार। ल बाई गाइस, सबैलाई bye, thank you, thank you.